1837। हजुर, के भन्नुभयो? हजुर, 49। हजुर, 49मा नि, सरी, एकजना सागर प्रधानले चाहिँ क्यान्सल गर्यो, सो 48।
नमस्ते।
विशेष गरी जुन जस्तो हिसाबले है यो नयाँ खालको इभेन्ट दार्जिलिङमा भइरहेको छ, युवा जुन चाहिँ दाजुभाइहरूले गरिरहनु, यसमा तपाईँको कस्तो खालको विचार तपाईँलाई लाग्दछ?
यो विशेष गरेर चाहिँ दार्जिलिङमा यो महत्त्वपूर्ण एउटा स्पोर्ट्स हो है, किनभनेदेखिलाई यो स्पोर्ट्स फर्स्ट टाइम हुन गइरहेको छ। अनि उसरी पनि यो मिस्टर दावा शेर्पा उहाँले मलाई अगुवाई नै भन्नुभएको थियो कि यो फर्स्ट टाइम हुँदैछ अङ्कल र यसमा मलाई कोअपरेट गरिदिनुहोस् भनेर। किनभने म आफै नै स्वयं म स्पोर्ट्स लभर हो, मलाई सबले चिन्छ कराते काइँला, तर म एक्चुअली कराते प्रशिक्षक, कराते टिचर हो र म एकदमै इन्ट्रेस्टेड छु यसमा है, किनभने यो मेरो भाइ बहिनीहरूको लागि चाहिँ एउटा स्पोर्ट्स लिएर नै एउटा चाहिँ महत्त्वपूर्ण यो एउटा स्पोर्ट्स गेम हो है। र उसरी नै यहाँ जो total members, they are participating number of people from the different village. I mean from Gangtok, Sikkim, Bhutan, Nepal, they are participating from the Darjeeling Hill. So this is our mountain bike, first time organized by the Mr. Dawa Sherpa and myself. So यो भाइहरूको निम्ति चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई राम्रो कुरो हो। विदिन the 49 यो पार्टिसिपेन्टमा हाम्रो एउटा गर्ल्स नानी छ अनि अन्डर एजमा 14 इयर्स ओल्डका साना भाइहरू छ, तर they are very much interested, they have got caliber also like that है। उहाँहरू उहाँसम्म पुग्नु पनि सक्छ सायद। उहाँहरू भगवान्लाई म प्रार्थना गर्छु, ईश्वरलाई प्रार्थना गर्छु, यो आजको दिनमा कुनै पनि एउटा अप्रिय घटना नघटोस्, किनभने आज एउटा ठुलो महाजनसभा पनि हुन गइरहेको छ गोर्खा जनमुक्ति मोर्चाको। किनभने उसरी नै म कोर कमिटीको एउटा मेम्बर पनि हो र यसोसले गर्दाखेरि चाहिँ म आजको जुन चाहिँ हाम्रो महासभा यो जुन चाहिँ हुन लागिरहेको छ युवा जमातको, उहाँहरूको निम्ति पनि प्रे गर्छु म, उहाँहरूलाई पनि कुनै प्रकारको अप्रिय घटना आजको दिनमा नहोस् है। र उसरी नै यो नानीहरूलाई पनि म के भन्छु भनेदेखिलाई यहाँका हाम्रा senior most over age above 40 years का पनि छन्, उहाँहरूलाई पनि best of all the best है। र सबै हाम्रो भाइ युवा जमातहरूले आजको जुन चाहिँ यो र्यालीलाई एकदमै राम्रो प्रकारले है लैजाने म उहाँहरूलाई एउटा शुभ सन्देश पनि दिन चाहन्छु।
जूको उकालो भएर, त्यहाँदेखि भानुभवन भएर हल्का उकालो भएर गान्धी रोड भएर जोरबङ्गला, त्यहाँदेखि टाइगर हिल। ल, they are राइडर्सहरू पुरा स्कट गर्नेहरू, गाइडहरू सबै तिमीहरूलाई बाटोमै हुन्छ। हाइड्रेसन पोइन्टहरू पनि बाटोमै हुन्छ। सो if backup car पनि हुन्छ। If any problem भनिहाल्नु ल, भोलिन्टियर्सहरू सबै बाइकमा छ। सो यो लास्ट मिनट ब्रिफिङ हो। Okay, everybody ready? Mark चाहिँ गरेको छैन, but the volunteers will be there. You all the best. Okay, 5, 4, 3, 2, 1.
भाइ, तपाईँको नाम?
नमस्ते, अभिषेक राई।
तपाईँ कताबाट आउनुभएको?
म चाहिँ धरानबाट आएको हो।
धरानबाट आउनुहुन्छ।
हजुर
र आज यस्तो इभेन्टमा है तपाईँ फर्स्ट हुनुभयो, सर्वप्रथम तपाईँलाई कङ्ग्रेट्स।
हजुर, thank you.
र विशेष यस्तो इभेन्ट तपाईँले पहिला पनि पार्टिसिपेट गर्नुभएको थियो यस्तो साइक्लिङ इभेन्टहरू?
हजुर, म चाहिँ पहिलेदेखि नै पार्टिसिपेट, म चाहिँ अहिले नेसनल च्याम्पियन हो, नेसनल च्याम्पियन प्लेयर हो होइन।
हजुर, अच्छा,
अनि धरानबाट सायद टप वान नै पनि हो, टप वान पोजिसनमा पनि छु अहिले चाहिँ होइन।
हजुर, ऱ्याङ्किङ नम्बर 1मा
र अहिले यहाँ आएर, हजुर, यहाँ आएर फेरि पार्टिसिपेट गर्नु पाउँदा खुसी लाग्यो, रमाइलो पनि लाग्यो होइन।
खुसी लाग्यो।
यहाँको राइडर्सहरू देख्दा खुसी लाग्यो। यहाँ पनि धेरै माउन्टेन बाइकिङहरू हुनुहुँदो रहेछ होइन। अनि उहाँहरूको यहाँको जस राइडरहरूको राइडिङ पोजिसन देखेर पनि खुसी लागिरहेछ होइन। अनि मलाई एकदम रमाइलो पनि लागिरहेछ। अनि आजको मलाई चाहिँ रेसभन्दा पनि यहाँ आएर नै माउन्टेन बाइसाइकल राइड गर्नु पाएकोमा नै खुसी लागिरहेछ।
विशेष तपाईँ त एउटा नेसनल च्याम्पियन हुनुहुँदो रहेछ, विशेष त नम्बर 1 ऱ्याङ्किङमा हुनुहुन्छ।
हजुर
र विशेष हाम्रो साइक्लिस्टहरू जुन चाहिँ यङ साइक्लिस्टहरू देख्नुभयो है, जुन चाहिँ माउन्टेन राइडले बेसिक टेक्निक्सहरू कस्तो के के सजेसन दिन चाहनुहुन्छ तपाईँकोबाट चाहिँ?
हजुर, अहिले म चाहिँ के भन्न चाहन्छु भनेदेखि नि, अब सबै राइडरहरूको आफ्नो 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 स्टाइल पनि हुन्छ होइन राइड गर्ने। उहाँलाई कसैलाई पनि अब हामी सिनियर भएर पनि डोमिनेट गर्नु मिल्दैन, उहाँको पनि अब आफ्नो तरिका हुन्छ राइड गर्ने होइन। तर पनि राइड गर्दा चाहिँ कसरी गर्नुपर्छ भने, जस्तै अब म बाइचान्स म अगाडि गएँ होइन, र अब एकैचोटि मलाई ओभरटेक गर्नु नखोज्नु क्या, यो चाहिँ मेरो तरिका हो। जसलाई मलाई फलो गरिराख्नुहोस् होइन।
तपाईँको चाहिँ
यो त मैले भन्नु नहुने कुरा, तर पनि म यहाँको राइडर्सहरूलाई भनिरहेको छु कि अब जस्तै म अगाडि छु भने मलाई एकैचोटि ओभरटेक नगर्नु क्या, मलाई फलो गरिरहनुहोस्, जहाँ म चाहिँ थाक्छु नि त्यहाँबाट ओभरटेक गर्नुहोस् क्या। त्यसपछि चाहिँ हामी उहाँ अगाडिको अगाडि जान सक्नुहुन्छ एउटा। अनि त्यसपछि अपिलमा चाहिँ यहाँ प्रायः आज अपिल धेरै थियो होइन, मेरो फेरि राइडिङमा अपिल नै एकदम बेस्ट छ। त्यही हुनाले कारणले पनि मैले अहिले अब नम्बर वान पोजिसनमा आउन सक्सेस भएँ।
भाइ तपाईँको नाम?
रोहन तामाङ।
तपाईँ सेकेन्ड हुनुभयो है, सेकेन्ड पोजिसन, फेरि कङ्ग्रेट्स है तपाईँलाई।
हजुर हजुर, दार्जिलिङ सिंहमारीबाट।
कताबाट? सिंहबारीबाट। र तपाईँ कुनै ग्रुपलाई रिप्रेजेन्ट गर्नुहुँदैछ?
हजुर हजुर, एमटिबी क्लब दार्जिलिङको।
एमटिभी क्लब दार्जिलिङ।
हजुर
र क्लबको द्वाराबाट है तपाईँ सेकेन्ड हुनुभयो, धेरै धेरै कङ्ग्रेट्स।
हजुर,
कस्तो लाग्यो एक्सपिरियन्स, कस्तो भयो?
एक्सपिरियन्स यता नै खुसी लागिरहेको छ। अस्ति कालिम्पोङमा पनि गएको थिएँ। कालिम्पोङमा म त्यति बेला चाहिँ मेरो फर्स्ट थियो। फर्स्ट हुँदाखेरि कति 6th पोजिसनमा आएको थिएँ। अनि जो फर्स्ट हुनुभएको थियो उहाँलाई नै काटेर मलाई आज चाहिँ अति नै खुसी लागिरहेको छ।
मेरो Isaac Rai.
फेरि कङ्ग्रेट्स है तपाईँलाई, थर्ड पोजिसन आउनु भएछ तपाईँ।
Thank you, thank you.
कताबाट आउनुहुन्छ तपाईँ?
म एसएसबी टिम डिडी आर्टबाट हो, उत्तराखण्ड।
हजुर,
अनि मेरो घर चाहिँ कालिम्पोङ, कालिम्पोङ होम्सबाट।
हजुर, कालिम्पोङ। यस्तो इभेन्टहरू तपाईँले पहिला पनि पार्टिसिपेट गर्नुभएको थियो?
पहिला पनि पार्टिसिपेट गरिसकेको, मैले यसो स्टार्ट गरेको 2 साल भयो। राम्रो थियो, मजा आयो। पहिला प्लेन है, प्लेन त्यहाँदेखिको लास्ट अपहिल 4 किलोमिटर अपहिल एकदम मजाको थियो, राम्रो भयो।
हजुर,
किनभने रेसको पार्ट अब त्यो अपहिल डाउनहिल त हुन्छै हुन्छ। अपहिल अलिकति टफै थियो, तर पनि रेसरको लागि त्यो एउटा पार्टी हो, मजा आयो, राम्रो।
राम्रो।
आजको इभेन्ट चाहिँ हामीले जुन चाहिँ लास्ट मन्थै हामीले कालिम्पोङमा पनि पार्टिसिपेट गरेको थियौँ होइन। कालिम्पोङमा पार्टिसिपेट गर्दाखेरि चाहिँ हाम्रो जति पनि अहिले नयाँ मेम्बर छ एमटिबी क्लब दार्जिलिङमा, त्यसमा चाहिँ दुई तिनजना केटाको चाहिँ पोटेन्सियल निकै राम्रो देखियो होइन। अन्त हामीले चाहिँ खासै यो जुन चाहिँ आजको रेस चाहिँ खालि एमटिबीको मेम्बर्सलाई मात्रै एउटा सानो जोस दिनुको लागि एउटा हामीले तयार गरेको थियौँ। तर प्रोग्राम चाहिँ ठुलै भयो होइन। त्यहाँदेखिको चाहिँ हामीले अब वान्स हामीले उयो गरिसक्यो भन्दामै अन्त हामीले चाहिँ बाहिरकोलाई पनि अब इन्भाइट गरौँ भनेर चाहिँ त्यो एउटा उयो आएको।
त्यसो भए यो लेबुङदेखि सुरु भएर टाइगर हिलमा एन्ड भएको थियो है।
हजुर हजुर,
कति किलोमिटर्स डिस्टेन्स चाहिँ राइडर्सहरूले
ओके। एक्चुली हजुर, यो एक मन्थ अगाडि नै, 1 मन्थ अगाडि नै हामीले यसको चाहिँ पहिल्यै हामीले के अरे रेकी गरेको थियौँ र हामी सबै यो एमटिबी क्लबको सबैजनाले राइड गर्दाखेरि त्यतिखेर चाहिँ यो डाँडासम्म फ्रम लेबुङ चाहिँ 20.5 किलोमिटर्स थियो टोटल।
टोटल चाहिँ 20.5 है, सबै राइडर्सले त्यही अपहिल सँग लिएर सबै गर्नु पऱ्यो।
हजुर, 20.5। हजुर हजुर, यो चाहिँ अब दार्जिलिङमा चाहिँ it's not only kilometers but यहाँको चाहिँ एल्टिट्युडले गर्दा धेरै डिफ्रेन्ट पर्छ होइन। र लेबुङदेखिको दार्जिलिङसम्म you gain around like 2000 feet. So त्यसमा चाहिँ एकदमै अन्तर पर्छ। प्लेन्समा जस्तो सजिलो हुँदैन यहाँ होइन, because त्यो अक्सिजनको लेभल पनि धेरै कम मात्रामा हुन्छ। त्यही कारणले चाहिँ राइडर्सहरूले एकदमै साह्रै पार्छ यहाँनिर।
हजुर, विशेष यो अर्गनाइज गर्दा है, यो सानो एकदम बाहिरबाट पनि राइडर्सहरू आएको रहेछ, इन्टरनेसनल इभेन्ट जस्तो भयो यो भनौँ न, र कतिको साह्रो कस्तो के कस्तो पऱ्यो तपाईँहरूलाई?
हजुर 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 हजुर। यो खासै अब इभेन्ट गर्दा त हामीलाई त अब जस्तो हामी we work as a team. So MTB दार्जिलिङमा चाहिँ जस्तो हाम्रो सानसानो कम्पनीहरू धेरै छ, एडभेन्चर ट्राभल कम्पनीहरू जस्तो ब्लू ड्रागन एडभेन्चर, अस्मिता, माउथ एथलन, घुम आउटडोर। र हामीले यसमा पनि इभेन्टमा पनि जस्तो अब हामी अब यो पछि जस्तो प्राइस डिस्ट्रिब्युसन हुँदैछ होइन, त्यसमा हामीले मनी प्राइसहरू राखेको छौँ। सबै हामीले आफ्नै पकेटबाटै उठाएर राइडर्सहरूलाई दिने उयो गरेको। र यसमा हामीलाई प्याक लन्चहरू जस्तो हामी धेरै सानसानो दोकान भयो, ठुल्ठुलो कम्पनी भयो होइन, जस्तो ग्लाइनेरिज भयो, स्वयं ब्रदर्स, उहाँहरूले सबैले हेल्प गर्नुभएको छ। र म सबै जति पनि स्पोन्सर्स छ हामीलाई जसले यसपालि सहयोग गर्यो उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु।
भनेपछि तपाईँले मनी प्राइज भन्नुभयो, क्यास प्राइज, अच्छा फर्स्ट सेकेन्ड थर्डलाई कसरी दिनु, कति कति छ?
हजुर हजुर हजुर। सो यो मेडल र सर्टिफिकेट चाहिँ हामीलाई अल the पार्टिसिपेन्टहरूलाई दिँदैछौँ।
हजुर,
ल जुन चाहिँ ओपन्समा चाहिँ ट्रफी छ फर्स्ट सेकेन्ड थर्डलाई र नगद पुरस्कार first prize 15,000, second prize 10,000 र थर्ड प्राइज चाहिँ 5,000 छ। र यसमा भेटरेनको पनि अलग्गै छ। भेटरेनमा अहिले हाम्रो पार्टिसिपेन्ट 6 जना छ। यसमा चाहिँ हामीले 3,000, 2,000, 1,000 राखिदिएको छ होइन। अब हजुर खासै अब यहाँनिर फिमेलको चाहिँ हामीले अस्ति क्यान्सल गरिदिएको थियौँ र पनि एकजना आउनुभएछ होइन, र पनि उहाँलाई पनि अब हामी केही क्लबको तर्फबाट केही एउटा भेट दिनेछौँ उहाँलाई।
विशेष फिमेल पनि हामीले देख्यौँ है राइडर र टोटल राइडर्सहरू चाहिँ कतिजना भयो आजको?
So our expectation was around 49, त्यति नै थियो हाम्रो अनलाइन रेजिस्ट्रेसन, तर त्यसमा 5जना आएन। So 49 is confirm, 49 चाहिँ यहाँ छ including one girl. So participant यहाँनिर हाम्रो सिक्किमबाट आएको छ, आसाम, एसएसबी, नेपालबाट आएको छ होइन।
नेपालबाट।
अन्त खासै अब हामीले यो एडभर्टाइजमेन्ट त्यति गर्नु पाएन र भुटानबाट पनि हामीलाई इन्क्वायरी आएको थियो होइन। उहाँहरूको चाहिँ फेरि ठुल्ठुलो कम्पनीले स्पोन्सर गर्नुहुँदैछ, टाइम पाएन उहाँहरूलाई। र नेक्स्ट इयर चाहिँ अब हामीले इभेन्ट गऱ्यो भने चाहिँ it's gonna be a huge, अब किनभने दार्जिलिङमा हामीले चाहिँ यस्तो सानसानो इभेन्टहरू गऱ्यो भने चाहिँ it's not only benefit मान्छेहरूलाई मात्रै नभएर, युथलाई मात्रै नभएर यो ट्राभल टुरिज्म छ जुन चाहिँ एडभेन्चर टुरिज्म, त्यसलाई पनि हामीले चाहिँ यसको ग्रोथको लागि नै हामीले यो खास स्टेप चाहिँ लिएको। जुन चाहिँ भाइ फर्स्ट भयो उहाँ चाहिँ नेपालको थियो, उहाँहरूबाट एकदमै एक्सपिरियन्स, पहिल्यैदेखि नै उहाँ रेस गरिरहेको। उसको चाहिँ लेबुङ टु टाइगर हिल चाहिँ 1 hour 11 minute।
11 minute.
र जो सेकेन्ड आयो भाइ उहाँ चाहिँ हाम्रो दार्जिलिङको, उहाँ चाहिँ साइक्लिस्ट पनि होइन, उहाँ चाहिँ हाम्रो रक क्लाइम्बर हो, एक्चुली रक क्लाइम्बर हो। तर कालिम्पोङमा जब हामीले पार्टिसिपेट गर्दाखेरि उहाँको पोटेन्सियल देख्यो, त्यहाँदेखिको हामीले क्लबको थ्रुबाट उहाँलाई एउटा साइकल पनि प्रोभाइड गरेको छ। र उहाँ चाहिँ एकदमै हार्ड वर्किङ छ र उसको चाहिँ टाइमिङ चाहिँ 1 hour 33 मिनट्सको छ।
33 र थर्ड पोजिसन
हजुर, थर्ड पोजिसनको यस्तै 10 मिनटको मात्रै फरक छ, 10 मिनटको मात्रै।
लगभग त्यति फरक छ।
हजुर। So MTB is a mountain biking club, mountain biking. So MTB biking, so mountain बाइकिङमा पनि साइकलमा पनि धेरै क्याटेगोरिज हुन्छ, जस्तो रोड बाइक छ होइन। अहिले तपाईँले एउटा के अरे भेटरेनले एउटा रोड बाइक लिएर आउनु भएको थियो होइन। रोड बाइक हुन्छ, trail bike, mountain bike, hard tail, धेरै किसिमको हुन्छ। सो जुन चाहिँ अहिले हामीले इभेन्ट गरेँ त्यो चाहिँ माउन्टेन बाइकिङ हो।
सर हम लोग उत्तराखंड से आए, उत्तराखंड के डीडी हाट एक प्लेस है, उससे आए हैं, एसएसबी के तरफ से आए हैं सर।
एसएसबी का रिप्रेजेंट करके आप लोग आपका बर्थ प्लेस किधर है?
बिल्कुल सर, बिल्कुल। मेरा बर्थ प्लेस आसाम है, वह आसाम में कोकराझार है और इसका तीनों
तीनों ही असम?
मेरा भी असम है,
में।
असम में
हाँ।
मेरा न्यू बंगाईगांव।
जी।
अच्छा।
अच्छा, तो ये आज का जो साइकिलिंग इवेंट था, जो अपहिल साइकिलिंग करना पड़ा, कैसा हुआ एक्सपीरियंस आप लोगों का?
जी सर। हाँ। सर बहुत मज़ा आया, मतलब बहुत मज़ा आया इस साइकिलिंग में तो।
बहुत मजा आया।
और अगले में अगर मौका मिलेगा तो ज़रूर आएंगे हम लोग इस इवेंट में, क्योंकि बहुत अच्छा लगा इस इवेंट को ना।
कैसा है तो जो टर्निंग्स था आपके, क्योंकि प्लेन्स में जो साइकिलिंग वो एक्सपीरियंस डिफरेंट है, आपका थोड़ा बता दीजिए कैसा था वो?
हाँ सर। हाँ। सर एक्चुअली हम लोग सर साइकिलिंग स्टार्ट ही किया हम लोग डाउन हिल, मतलब ख़राब रोड में, मतलब ऑफ रोड में ही किया। तो ये रोड हमारे लिए उतना टफ नहीं है था, लेकिन चढ़ाई के लिए थोड़ा टफ था, लेकिन हम टर्निंग वर्निंग हमारे लिए बिल्कुल इजी था
टफ नहीं था
ये पुराना हमारा
सर।
क्योंकि ऑफ रोड ड्राइविंग करते हैं ना आप लोग
हाँ, हम स्टार्टिंग ही हम ऑफ रोड से किया साइकिलिंग, क्योंकि हम डीडी हाट में शिमला में प्रैक्टिस करते हैं, तो मतलब ऑफ रोड में ही ज़्यादातर करते हैं sir.
प्लेन में हम लोग राइड नहीं किया अभी तक।
Goddamn, goddamn. How the hell you get all that ass in them pants? How you drinking and you ain't got no glass? And how you came in here and you ain't got no man? What? Damn, to me.
हेलो सर, तपाईँको नाम?
Oh, my name is Hessam Isa. म पहिले इरानबाट आएँ।
हजुर,
अब यो रुहिया स्कुलको म स्थापना गर्यो। अहिले 35 इयर्स भयो रुहिया स्कुल चल्दैछ। म यहाँ आएर कारण यो थियो न कि फर्स्ट, सेकेन्ड, थर्ड भयो गएर मेरो कारण यो थियो कि सबै युवाहरूको इन्करेज गर्नु, के गेम खेल्नु र राम्रो काम गर्नु।
एक्ज्याक्टली, आउटडोर स्पोर्ट्स। तपाईँको एज चाहिँ कति होला अहिले?
मेरो एज 66 चल्दैछ, हजुर, 66 चल्दैछ।
66 पुगिसक्नुभयो। हजुर, 66 लेबुङदेखि लिएर यहाँ टाइगर हिलसम्म अपहिल तपाईँले साइक्लिङ गर्नुभयो है, यसको लागि एकदमै तपाईँलाई त्यो जोसको लागि कङ्ग्रेट्स तपाईँलाई है।
यो खुसीको लागि
हजुर, र विशेष युथहरूलाई के भन्न चाहनुहुन्छ?
म युथहरूको भन्दैछु कि गेम्स खेल्नु, जति बेला तपाईँको 66 पुगिहाल्छ, मेरोभन्दा झन् राम्रो तपाईँ काम गर्नु सक्छ।
Thank you so much, thank you so much,
Welcome. God bless you. I love all of you. You're all my brothers and sisters.
thank you,
My purpose was not to become first, second, just to encourage the youth to play games, any game, and for their own betterment, because this world is sick and world must be changed, and this world can be changed only through youth. Only youth can change the world. Only you, dear ones, can change the world.
thank you so
Let's join hands together and make this a better world.
thank you so much, thank you so much sir, thank
Thank you very much. And actually, this year is the centenary, bicentenary of the promised one, Baha'u'llah. 200 years ago, he came and said, all the youth can change this world. Yes.
200 century. हुन्छ,
You must have seen the Lotus Temple in Delhi. That is connected to this. I think I have to wear it now. All the best for you.
thank you so much. तपाईँले जुन चाहिँ मेसेज दिनुभयो है, thank you so much for
Thank you very much. Thank you, my dear. Thank you so much.
र आजको यस कार्यक्रममा हामी एमटिबी क्लबबाट not only trophy and medals and certificate, but we have also prepared some prize money. So the first prize money is 15,000 rupees, and the second prize is 10,000. Third prize is 5,000.
अश्विन तामाङ, रकुट,
अश्विन तामाङ। कहाँ बस्नुहुन्छ? रकोट। कुन चाहिँ स्कुल पढ्नुहुन्छ?
ज्ञानोदय निकेतन।
ज्ञानोदय निकेतन पढ्नुहुन्छ। र आजको यो इभेन्टमा है तपाईँ यङ्गेस्ट पार्टिसिपेन्ट रहेछ, कस्तो लाग्यो आज?
हजुर, धेरै खुसी लाग्यो। म खुसी छु आज मैले कम्प्लिट गरेँ।
कम्प्लिट गर्नुभयो रेस है,
हजुर, यहाँ उकालो चाहिँ पुरा साह्रो पऱ्यो, मुनिदेखि चाहिँ ओह्रालो चाहिँ मजा आयो।
मजा आयो? हेल्प लिएन कसैको? हिँडेर आएन, आउनु भएन?
हिँडेर एकछिन खालि आयो।
एकछिन चाहिँ हिँड्नु, त्यो चाहिँ कन्टिन्यू कुदाएको कुदाएकै।
हजुर।
प्रज्ञा छेत्री, गणेशग्राम, दार्जिलिङ, Loreto convent, Darjeeling.
प्रज्ञा छेत्री, कता बस्नुहुन्छ? कुन चाहिँ school? Loreto convent. र तपाईँ एकजना है फिमेल पार्टिसिपेन्ट तपाईँ हुनुहुँदो रहेछ, कस्तो लाग्यो?
खुसी लाग्यो, तर नराम्रो पनि लाग्यो, अरू कोही फिमेल पार्टिसिपेन्ट्स थिएन भनेर, उनीहरू पनि आएको भए हुन्थ्यो।
उनीहरू पनि आएको भए अझै। र विशेष है देख्छ हामी फिमेल त्यति आउटडोर स्पोर्ट्स गर्दैन, र त्यसमा के भन्न चाहनुहुन्छ?
सबैजनालाई बाहिर आउनुपर्छ, एकताल ट्राई भए पनि गर्नुपर्छ भनेर मलाई त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ। र कस्तो भयो एक्सपिरियन्स 20 किलोमिटर्सको यो रेसिङ?
साह्रो पऱ्यो तर अब एडभेन्चर मजा आयो।
पहिला गरिरहनुहुन्छ तपाईँ साइक्लिङ कि?
त्यस्तो अफन गर्दिनँ भए पनि लाइक अब अपिलहरू त्यस्तो ट्राई गर्दिनँ भए पनि यो फर्स्ट एक्सपिरियन्स थियो।
तर हाइकतिर चाहिँ गइरहनुहुन्छ?
हामी सहयोगी हातबाट आएको आज यो जुन चाहिँ साइक्लिङ र्याली थियो त्यसमा हामीलाई हाम्रो के अरे दिनेश गुरुङ सरले चाहिँ हामीलाई यहाँनिर सहयोग गरिदिनु भनेर चाहिँ हामीलाई बोलाउनु भएको थियो र हामी त्यसको लागि आएको थियौँ। फर्स्ट अफ अल उहाँले यस्तो ठुलो यस्तो र्याली गर्नुभएकोमा हामीलाई संस्थाबाट सहयोग दिनु आउनु भन्नुभएकोमा फर्स्ट पहिला उहाँलाई हामी धन्यवाद चढाउँछौँ र प्रत्येक आउने बाहिरभित्र जति छ नानीहरू बाहिरबाट आउनुभएको पार्टिसिपेटहरू उहाँलाई पनि धेरै धेरै धन्यवाद चढाउँछौँ हामी। उहाँहरूले पनि वर्षैपछि यस्तो पार्टिसिपेट गरेर आफूलाई अनि देशलाई र गाउँलाई प्रोत्साहन गरोस् भन्ने हाम्रो उयो छ होइन, शुभेच्छा छ उहाँहरूलाई, यस्तो सधैँ सधैँ नै भइरहोस्। अनि हाम्रो जति कमिटीको भाइहरू छ उहाँहरूले पनि हामीलाई बाहिर आउनु के गर्नु प्रत्येकमा सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिँदछौँ। र यो हाम्रो गौरवको कुरा हो, हाम्रो यहाँ दार्जिलिङमा यस्तो हुनु अझै धेरै धेरै पार्टिसिपेटहरूलाई ल्याएर यहाँनिर यस्तो ठुलो ठुलो प्रोग्रामहरू गर्नु सकोस्, हाम्रो सबै नानीहरूले प्रोत्साहन पनि पाउँछ अनि भविष्यमा गएर केही न केही उहाँहरूले एउटा देशको नाम गर्छ भनेर मलाई ठुलो आशा छ।